नमस्कार सबैजनालाई। आजको भिडियोमा चाहिँ हामीले अलिकति बोलीचाली प्र्याक्टिस गर्ने, पढेर मात्रै भएन, पढेको पढे गऱ्यो भने के हुँदो रहेछ भने कुरा गरेको, कोरियनले कुरा गरेको एएलसीजीमा फ्योजिमो थियो भने जस्तो हुन्छ क्या। कुरा बुझ्न सके तापनि अभिव्यक्त गर्न सकिँदैन क्या। अनि त्यही भएर सामान्य कुराहरू हामीले पढेको जानेको कुराहरू चाहिँ फर्काउन पनि सक्नु पर्यो अलिकति स्मुथली। त्यही भएर चाहिँ केही सेन्टेन्सहरू ल्याएको छ मैले, यसलाई हामीले प्र्याक्टिस गर्नेछौँ, सँगसँगै उच्चारण पनि गर्नु अनि भिडियो सेभ गरेर राख्नु तपाईँलाई काम लाग्छ है। ल अगाडि जाउँ। पहिला के छ भने आफ्नो परिचय दिन चाहन्छु भनेको छ नि, आफ्नो परिचय दिन चाहन्छु। अब छागी सोगे हाँसे हो भन्छ नि, अनि सिधै इरुम सिरुम भन्छ नि हामीले, छे रोमेन कृष्ण हानी यस्तो उस्तो भन्छ नि, होइन, त्यहाँनिर आफ्नो परिचय दिन चाहन्छु भनेर छे सोगेरु हागेसयो, छे सोगेरु हागेसयो, म आफ्नो परिचय दिन चाहन्छु भनेर सुरु गर्ने। अनि अर्को के छ यहाँनिर, आउनुहोस् हामी आफ्नो परिचय गरौँ। जस्तै साथीहरू हुन्छ नि, अब तपाईँहरू भेट्नुहुन्छ नि, त्यतिखेर आउनुहोस् हामी आफ्नो परिचय गरौँ भन्छ नि। हो त्यो बेला चाहिँ छागी सोगेरु हे फप्सिदा, छागी सोगेरु हे फप्सिदा, परिचय गरी हेरौँ है। उप्सिदा बसिदा हालेको छ यहाँनिर, ग्रामरहरू त थाहा छ नि। छागी सोगेरु हे फप्सिदा है, माथिको के छ त यहाँनिर छे सोगेरु हागेसयो, छे सोगेरु हागेसयो। अब अर्कोमा के छ यहाँनिर, म तपाईँलाई झन्झट दिन चाहन्न, I don't want to bother you, तपाईँलाई म समस्या दिँदैछु क्या हो भन्ने हाम्रो डायलग हुन्छ नि, तपाईँलाई प्रब्लम दिँदैछु क्या हो भन्छ नि हामीले। हो त्यो कुरालाई कोरियनमा के भन्ने भन्दाखेरि फाङहे हादा पढाएको छ हामीले यहाँ छ, फाङहे हागो सिब्जी आनायो, फाङहे हागो सिब्जी आनायो। हामीलाई सेन्टेन्स पढ्न आयो नि, त्यसलाई मिलाएर भन्न आउँदैन नि त कतिपय समयमा। हो त्यो कसरी भन्ने त्यसलाई, फाङहे हागो सिब्जी आनायो, फाङहे हागो सिब्जी आनायो। यो भन्ने बित्तिकै पोलाइट हो क्या, यो भन्ने बित्तिकै पोलाइट हो। त्यही भएर बोलीमा पनि, आफ्नो बोलीमा पनि टोन आउनु पर्यो नि, फाङहे हागो सिब्जी आनायो भन्ने हो नि त। ल अर्कोतिर जाउँ, के छ, थोरै छ, थोरै थोरै गरेर सिक्ने हो नि त। यहाँ के भन्यो, म तपाईँसँग कुरा गर्न चाहन्छु, म तपाईँसँग कुरा गर्न चाहन्छु। अब यसलाई कोरियनमा भन्दाखेरि छनन 얘기하고 싶어요, 저는 얘기하고 싶어요, 얘기하고 싶어요. 여기에 같이 앉으실래요? 앉으실래요? म यहाँ तपाईँसँग बस्न सक्छु त, बस्न सक्छु भनेर एउटा पर्मिसन माग्यो है। अब अर्को के छ यहाँनिर, तपाईँले अङ्ग्रेजी धेरै राम्रो बोल्नुहुन्छ भन्यो। 영어를 참 잘하세요, 잘하세요, 영어를 참 잘하세요. तपाईँले अङ्ग्रेजी धेरै राम्रो बोल्नुहुन्छ भन्दाखेरि त्यही हो, पोलाइट छ यहाँ। यो छ नि त, योले पोलाइट जनाउँछ, एकदम नम्र भाषा जनाउँछ। त्यसले गर्दाखेरि ठाडो नबोलिकन 영어를 참 잘하세요, राम्रो बोल्नुहुन्छ। जस्तै हामीले कोरियन ल्याङ्ग्वेज पढ्दाखेरि नि सुम्निदा बनिदामा पढ्छ क्या, खाम्निदा, ओम्निदा, मक्सुम्निदा त्यसरी बोल्छ। अनि जतिखेर तपाईँलाई यहाँ आइसकेपछि योको प्रयोग गरेर भाषा बोल्छ नि, अनौठो सुनिन्छ क्या। सो हामीले प्र्याक्टिस गर्दा योमै गऱ्यो भने राम्रो हुन्छ। धेरै चल्ने भनेको यो हो। सुम्निदा बनिदा कहिलेकाहीँ आफूलाई मन लाग्यो भने मात्रै, नभए प्रायः यो चल्छ क्या, ठुलो सानो म्यानेजर साहु सबसँग यो चल्छ कि, त्यही भएर। ल अब अर्को हेरौँ के भन्यो, तपाईँ कहाँबाट आउनुभएको हो, तपाईँ कहाँबाट आउनुभएको हो। अदिएस ओस्यसयो, अदिएस ओस्यसयो, अदिएस ओस्यसयो, तपाईँ कहाँबाट आउनुभएको हो, पास्ट टेन्स। अर्को तपाईँ कुन देशको नागरिक हुनुहुन्छ, यो त आउँछ नि, अनुनारा सारम इएयो भन्यो। अनि अर्को सुम्निदा बनिदामा के लाग्छ त, अनुनारा साराम इम्निका भन्छ नि हो।
यसमा चाहिँ अनुनारा सारामिएयो, कुन देशको मान्छे हो भनेर सोध्यो। अब अर्को हेरौँ, यहाँ के भन्छ, तपाईँ कोरियामा आएर कति भयो, आएको कति भयो अथवा आएर कति भयो। अनि यहाँ के भन्छ, 한국에 온 지 얼마나 됐어요? 한국에 온 지 얼마나 됐어요? 한국에 온 지 얼마나 됐어요? कोरिया आएको कति भयो, कोरिया आएर कति भयो अथवा कोरिया आएको कति भयो, बुझ्नुभयो? फेरि उच्चारण गर्नु ल सँगै। 한국에 온 지 얼마나 됐어요? कोरिया आएको कति भयो, उन्जी र नुन्जी लगाएको छ यहाँ। ए अब अर्को हेरौँ, तपाईँ कहिले कोरिया आउनुभयो भनेर सोध्यो नि, तपाईँ कहिले कोरिया आउनुभयो भनेर सोध्दैछ नि, के भन्ने त, 언제 한국에 오셨어요? 언제 한국에 오셨어요? तपाईँ कहिले कोरिया आउनुभयो भनेर सोधिरहेछ नि यहाँ। अब कोरियनमा के भन्छ, 언제 한국에 오셨어요? कोरिया कहिले आउनुभयो? 언제 한국에 오셨어요? कोरिया कहिले आउनुभयो भनेर अब एन्सर के दिने, कहिले आउनुभयो, कुन महिनामा आउनुभयो, जस्तै युगवल होइन, युगवल, इवल, कुन महिनामा आउनुभयो अथवा कुन सालमा आउनुभयो, जस्तै 2025년에, 2025년에 अथवा 2024년에 왔어요। बुझ्नुभयो? अब यहाँ हेर्नु ल, अर्को के छ, मलाई कोरियामा बस्नु मनपर्छ भन्यो नि, यसलाई कोरियनमा के भन्ने, 저는 한국에 머무는 것이 좋아요। 저는 한국에 머무는 것이 좋아요। मलाई कोरियामा बस्न मनपर्छ। 저는 한국에 머무는 것이 좋아요। 좋아요, मनपर्छ। अब अर्को छ यहाँनिर हेर्नु ल, तपाईँ कोरियामा के काम गर्नुहुन्छ भनेर प्रायः क्वेसन यही हुन्छ नि त यहाँ आइसकेपछि। अब के भन्ने त यहाँ, 한국에서 무슨 일을 해요? 한국에서 무슨 일을 해요? 한국에서 무슨 일을 해요? 한국에서 무슨 일을 해요? कोरियामा के काम गर्नुहुन्छ, बुझ्नुभयो? अब अर्को छ, अर्को हेरौँ। कोरियालीहरूले मलाई सहयोग गर्छन्। यहाँ कोरियनमा के भन्छ, 한국 사람들이 저를 도와줘요। 한국 사람들이 저를 도와줘요। कोरियन मान्छेहरूले मलाई सहयोग गरिदिन्छ। कोरियन ल्याङ्ग्वेजमा त्यो बुझियो, नेपालीमा चाहिँ सहयोग गर्छ। 한국 사람들이 저를 도와줘요। 도와줘요, सहयोग गरिदिन्छ भनेको है, बुझ्नुभयो? अब एकचोटि बिस्तारै भनिदिन्छु। 한국 사람들이 저를 도와줘요। नेपालीमा चाहिँ कोरियालीहरूले मलाई सहयोग गर्छ। अनि अर्कोमा जाउँ, अर्को हेरौँ। के भन्छ, कोरियालीहरू, कोरियनहरू भनौँ, कोरियालीहरू दयालु छन्, दयालु छन्, दयालु हुन्छ है। कोरियन पिपल are kind. अनि यहाँ के भन्यो, 한국 사람들이 친절해요। 한국 사람들이 친절해요। 한국 사람들이 친절해요। अब अर्को हेरौँ, अर्कोमा के छ, लेसन 2। म अलिकति कोरियन बोल्न सक्छु। म अलिकति कोरियन बोल्न सक्छु। I can speak a little Korean भन्यो नि, 한국말을 조금 해요। 한국말을 조금 해요। अनि अर्को यसलाई पुरै सेन्टेन्स भन्दाखेरि 저는 한국말을 조금 해요। 조금 조금 해요। 조금 해요 भन्न नि सक्यो है। 저는 한국말을 조금 조금 해요। त्यो भन्दा नि भयो। अब अर्को हेरौँ, के भन्यो, म कोरियन सिक्छु र अङ्ग्रेजी पढाउँछु। के भन्यो, म कोरियन सिक्छु र अङ्ग्रेजी पढाउँछु। अब यहाँ कसरी भन्ने, तपाईँ के पढ्नुहुन्छ, के पढाउँदै हुनुहुन्छ, के गर्नुहुन्छ र के सिक्नुहुन्छ, त्यो कुरा बोल्नलाई चाहिँ एक्जाम्पल राखेको, त्यसरी बोल्नु सजिलो हुन्छ। यहाँ नानन हेर्नु, छ भन्यो नि अघि मैले, यो छ नन जुन भन्यो नि, अब यहाँनिर नानुन छ, ना दुइटै एउटै हो, तर यो माथिको चाहिँ नि कुन कन्डिसनमा युज गर्ने भन्दा रेस्पेक्ट, एकदम पोलाइट बोल्दाखेरि छनुन, आफूलाई भन्ने हो कि छनुन। अनि ना भनेको जस्तै यत्तिकै बोल्दाखेरि, जस्तै पोलाइट सोलाइट छैन, यत्तिकै कसैलाई अब नर्मल बोल्दाखेरि चाहिँ ना भन्ने, दुइटैको अर्थ चाहिँ एउटै हो, बुझ्नुभयो? यहाँ चाहिँ त्यही छनुनलाई नानुन भन्ने छ। नर्मल साथीभाइहरूसँग कुरा हुँदाखेरि नानुन नै भन्छ। अब दुइटै युज गर्दा भयो, यसमा केही फरक पर्दैन, तर छनुन भन्नु भने चाहिँ अलिक पोलाइट सुनिन्छ। ल यहाँ के भन्यो, नानन 한국어를 배우고 영어를 가르쳐요। 가르쳐요। म चाहिँ कोरियन भाषालाई सिकेर अङ्ग्रेजी भाषालाई सिकाउँछु भन्दैछ, पढाउँछु, बुझ्नुभयो? खारुछ्ययो, खारुछ्ययो। नानुन 한국어를 배우고 영어를 가르쳐요। बुझ्नुभयो? हस् त, आजको लागि यति। अब नेक्स्ट टाइम अर्को सेन्टेन्सहरू लिएर आउँछु, अनि त्यसमा अरू नयाँ कुराहरू सिक्नुपर्छ है।